जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन COP28 दुबईमा सुरु। हिमाली क्षेत्रमा परेको असरबारे नेपालले विश्व समुदायलाई ध्यानाकर्षण गराउँदै। राष्ट्रिय एकता एवं विकासका लागि भन्दै एमालेद्वारा मध्य पहाडी लोकमार्गमा पदयात्रा सुरु। अध्यक्ष ओली सहितका शीर्ष नेताहरू सहभागी। ओली भन्नुहुन्छ, देशको विषम परिस्थितिका कारण प्रतिक्रियावादीहरूले टाउको उठाउन खोज्दैछन्। अमेरिकाका पूर्व विदेश मन्त्री हेनरी किसिन्जरको 100 वर्षको उमेरमा निधन। र Tribhuvan army club KP Oli cup राष्ट्रिय T20 cricket प्रतियोगिताको फाइनलमा बागमती प्रदेश 4 विकेटले पराजित। कान्तिपुर डायरीका साथमा नवीन र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय फ्रेमवर्क कन्भेन्सनका पक्ष राष्ट्रहरूको सम्मेलन COP28 आजबाट सुरु भएको छ। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा भएको सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल हिजो त्यसतर्फ जानुभएको हो। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै दुबई पुगेका प्रधानमन्त्री दाहालले त्यहाँ रहँदा जलवायु परिवर्तनका कारण हिमालय क्षेत्रमा परेको असरबारे सम्बोधन गर्ने कार्यक्रम छ। जलवायु सङ्कटबाट नेपालले बेहोरेको हानि नोक्सानी सम्बन्धी कोषबारे प्रधानमन्त्री दाहालले आवाज उठाउनुहुनेछ। दाहालले COP28 सम्मेलनको साइडलाइनमा उच्चस्तरीय भेटवार्ता समेत गर्ने तय भएको छ। प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग साइडलाइन भेटवार्ता गर्ने गरी परराष्ट्र मन्त्रालयले गृह कार्य गरेको छ। यस्तै नेपाल युएई व्यापार शिखर सम्मेलनलाई समेत प्रधानमन्त्री दाहालले सम्बोधन गर्ने कार्यतालिका छ। कोप सम्मेलनमा नेपालले अतिकम विकसित मुलुकहरू एलडीसीको अध्यक्षका रूपमा एजेन्डा प्रस्तुत गर्नेछ।
राष्ट्रिय एकता, सामाजिक एवं धार्मिक सद्भाव तथा विकास र समृद्धिका लागि एमाले मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियान आजबाट सुरु गरेको छ। एमाले बैतडीको झुलाघाटबाट पाँचथरको चिवा भन्ज्याङसम्म 1879 किलोमिटरको पदयात्रा सुरु गरेको हो। अध्यक्ष केपी शर्मा ओलीले झुलाघाटमा राष्ट्रिय झण्डोत्तोलन गरेपछि अभियानको प्रारम्भ भएको उपाध्यक्ष विष्णुप्रसाद पौडेलले जानकारी दिनुभयो। करिब 3 साता हुने अभियान पाँचथरको चिवा भन्ज्याङमा पुगेर समापन हुनेछ। अध्यक्ष ओलीको नेतृत्वमा हुने अभियानमा पदाधिकारी, संगठन विभागका प्रमुख, स्थायी कमिटिका सदस्यहरू सहभागी छन्। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुक विषम अवस्थामा पुगेको र त्यही मौकाको फाइदा उठाउन प्रतिक्रियावादी शक्तिहरू लागि परेको आरोप लगाउनु भएको छ। झुलाघाट चिवा भन्ज्याङ पदयात्राको क्रममा बैतडीको गोठाला पानीमा आयोजित सभालाई सम्बोधन गर्दै ओलीले आफूलाई सरकारबाट हटाइएपछिका 2.5 वर्षमा मुलुक झन अधोगतितर्फ लागेको बताउनुभयो। त्यसैले उहिले कुनै समयमा रहेको राजतन्त्रका नाममा अहिले पनि राजनीति सुरु गर्न खोजिएको उहाँले उल्लेख गर्नुभयो।
देशको बेहाल अवस्था भएको हुनाले, जनतामा अन्यल र निराशा बढ्दै गएको हुनाले, जनता विदेशतिर पलायन हुँदै गएको हुनाले अहिले प्रतिक्रियावादी प्रतिगामी शक्तिहरू मौका आउँछ कि भनेर यसो दुलाबाट टाउको निकालेर फेरि सलबलाउन खोजेका छन्। अहिले हामी देखिरहेका छौँ, कहीँ उहिले राजतन्त्र थियो, त्यो राजतन्त्रको अहिले शालिग बनाएर अहिले श्री 5 महाराजा अधिराज भनेर शालिग लेखेर तमासा गर्ने असंवैधानिक काम यहाँ भइरहेको छ। गणतन्त्रको विरोध गर्ने त्यो दुस्साहसिक काम भइरहेको छ। लोकतन्त्रको विरोध गर्ने दुस्साहसिक काम भइरहेको छ।
उहाँले लोकतन्त्रमा गम्भीर समस्या देखा परेको र यसको उचित सम्बोधन हुन नसकेको पनि बताउनुभयो। सबै समस्या समाधान गर्न अब नेकपा एमाले लागि पर्ने र एमालेको नेतृत्वमा मात्रै नेपालको विकास सम्भव भएको ओलीको दावी थियो।
यस देशमा नेकपा एमाले छ। यस देशलाई पराधीन हुन एमाले दिँदैन। यस देशको भूगोलको रक्षा एमाले गर्छ। यस देशको सार्वभौम सत्ताको रक्षा एमाले गर्छ। यस देशको स्वाधीनता, स्वतन्त्रता र हाम्रो राष्ट्रिय हितहरूको रक्षा नेकपा एमाले गर्छ। जनताका हितका निम्ति नेकपा एमाले गर्नुपर्ने कामहरू गर्छ, आवश्यक कदमहरू चाल्छ र विकासलाई साकार बनाइ छोड्छ। नेकपा एमालेको नेतृत्वमा नेपाललाई गरिबीबाट मुक्त गरेर एउटा समृद्ध र धनी देश बनाइ छोड्छ।
नेपालमा पहिलो पटक समलिङ्गी जोडीको विवाहले मान्यता पाएको छ। लमजुङको दोर्दी गाउँपालिकाको 2 नम्बर वडा कार्यालयले समलिङ्गी विवाह दर्ता गर्दै नेपालमा लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई विवाह अधिकारको कानुनी बाटो खोलिदिएको हो। समलिङ्गी विवाहलाई सामान्य मान्यता दिने नेपाल एसियाको दोस्रो र दक्षिण एसियाको पहिलो मुलुक भन्दै इतिहास रचेको छ। मुलुकी देवानी संहिता 2074 प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही विवाह गर्ने, परिवार कायम गर्ने तथा पारिवारिक जीवनयापन गर्न स्वतन्त्रता हुने व्यवस्था गरे अनुसार यसअघि।
समलिङ्गी विवाह दर्ता हुन सकेका थिएनन्। यसै सन्दर्भमा हामीले संविधान सभाका पूर्व सदस्य तथा ब्लू डायमन्ड सोसाइटीका संस्थापक सुनिल बाबु पन्थलाई समलिङ्गी विवाह दर्ता हुनु लैङ्गिक अल्पसंख्यकका निम्ति कति महत्त्वपूर्ण छ भनी सोधेका छौँ।
अब यो ठुलो उपलब्धि हो, यसले बाटो खोलेको छ अरू पनि यस्ता यौनिक लैङ्गिक अल्पसंख्यक समुदायका जोडीहरूलाई आफ्नो सम्बन्धलाई कानुनी मान्यता दिलाउने र अब यसले चाहिँ एक खालको समानता को बाटोमा अर्को एक कदम, महत्त्वपूर्ण कदम स्थापित गरेको छ। विपरीत लिङ्गी जोडीले मात्रै विवाह हुने गरिराखेकोमा अहिले समलिङ्गी, तेस्रो लिङ्गी सबै जोडीहरूले चाहिँ विवाह गर्न पाउने व्यवस्था भएको छ। काठमाडौँको जिल्ला अदालतले, उच्च अदालतले विवाह गर्न, दर्ता गर्न मानेको थिएन। सर्वोच्च अदालतको आदेश हुँदा हुँदै पनि स्थानीय निकायले चाहिँ यति सकारात्मक रूपमा सहज तरिकाले भनौँ न गरिदियो। अनि अब गृह मन्त्रालयले चाहिँ पञ्जीकरण गर्ने उहाँहरूको अनलाइन वेबसाइट छ, त्यसलाई फारम छ, त्यसलाई पनि परिवर्तन गरेर यौनिक लैङ्गिक अल्पसंख्यकका व्यक्तिहरूले पनि विवाह दर्ता गराउनलाई त्यो फारम प्रयोग गर्न मिल्ने गरी एकदमै समावेशी बनाइदिनु भएको छ। त्यो पनि एकदमै ठुलो उपलब्धि हो। अब यो चाहिँ ऐतिहासिक क्षण, खुसीको क्षण छ हाम्रो लागि।
तपाईँले फारमकै विषय भन्नुभयो, यसमा चाहिँ कति के कस्ता अझै पनि कानुनी झन्झटहरू छन्?
कानुनी झन्झटमा भर्खरै खुल्यो यो विवाहको लागि। अब उहाँहरूले भनौँ न अरू अधिकारहरू पाउने क्रमहरू मिलाउनै पर्छ त्यसमा गएर। त्यसपछि बच्चा एडप्ट गर्न चाहनुभयो, धर्म सन्तान लिन चाहनुभयो भने त्यसमा कानुनी प्रक्रियाहरू अब पुरानै छ अहिले पनि, त्यसलाई परिवर्तन गर्नुपर्ने होला। तर तुरुन्तै चाहिँ अब उहाँहरूले जोइन्ट ब्याङ्क एकाउन्ट खोल्न पाउने, सम्पत्तिहरू अब संयुक्त लगानी गर्न पाउने, त्यसपछि अब अस्पताल भर्ना हुँदाखेरि इमर्जेन्सी भयो भने उपचारको बिमारी आफैले बोल्न नसक्ने स्थिति हुँदाखेरि पार्टनरले दिन पाउने भयो। मरिहाल्यो भने पनि लासै उठाउन जलाउन पाउँदैन थियो, अब अहिले चाहिँ त्यो अधिकार पाउँछ विवाह भइसकेपछि। भनेपछि आफ्नो सेखपछि सम्पत्ति पनि अरूहरूले लैजान्थे परिवारका अरूहरूले, अब अहिले आफ्नै साथीलाई, दम्पतिलाई चाहिँ दिएर जान पाउने स्थिति बनेको छ अहिले। त्यो सकारात्मक कुरो हो। विवाह सम्बन्धी जुन विभेदकारी कानुन छ त्यसलाई परिवर्तन गर्नलाई चाहिँ नि तातो लाग्छ कि भन्ने आशा छ। 16 वर्ष अगाडि नै दिइसकेको सर्वोच्च अदालतले यो विवाह सम्बन्धी अध्ययन गरेर कानुन बनाउनु भनेको अब अहिलेसम्म खासै काम अगाडि बढेको थिएन। अब चाहिँ यो अब स्थानीय निकायबाट यस्ता विवाहहरू आउन थालिसकेपछि यसलाई प्रपर भनौँ न राम्रै तरिकाले कानुनै बनाएर नै सम्बोधन गर्ने छ भन्ने हामीलाई लागेको छ। त्यो बाहेक अब तपाईँको अरू चाहिँ अब समावेशी गर्नुपर्ने जुन संविधानको धारा 42 मा छ, राज्यका सबै निकायहरूमा समानुपातिक समावेशी हुने कुराको निश्चितता गरेको छ, ग्यारेन्टी गरेको छ, त्यो अनुसारको कानुन बनाएको छैन। त्यो भएर अहिले पनि अब लोकसेवा जस्तो ठाउँमा एकजना पनि खुलेका समलिङ्गी तेस्रो लिङ्गीहरू हुनुहुन्न। निर्वाचन ऐनले पनि यो समुदायलाई निर्वाचित हुने खालको त्यस्तो ग्यारेन्टी दिएको छैन, अरू समुदायहरूलाई कोटा नै छुट्याएर राखेको छ। त्यसले गर्दाखेरि पनि अब म संविधान सभामा भइसकेपछिको अरू चुनावहरूमा कोही पनि जितेर आउने स्थिति रहेन, त्यो पनि परिवर्तनको आवश्यक छ। अरू पनि कानुनी लडाइँहरू चाहिँ थुप्रै बाँकी नै छ अझै पनि।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको मुख्य माग भनेकै विवाह दर्ता थियो, तर विवाह दर्ता हुँदैमा यो समुदायको मुद्दा अधिकार सुरक्षित हुन्छ, सामाजिक समस्या निराकरण हुन्छ भन्ने चाहिँ हुन्छ त?
हुँदैन। अब यो चाहिँ तपाईँको पहिचानको लडाइँ थियो पहिला, नागरिकताको कुराहरू आयो, यो समुदाय छन् भनेर स्थापित भयो, संविधानमै पनि लेखियो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय भनेर पहिचानको कुरा स्थापित हुँदै गयो। त्यसपछि अब अहिले आएर विवाहको कुरा, जसले गर्दाखेरि सम्बन्धहरूलाई पनि मान्यता दियो, यो समुदायका व्यक्तिहरूले आफूले रोजाएको व्यक्तिसँगको जुन सम्बन्ध छ त्यसलाई मान्यता प्राप्त गर्यो भने अब सामाजिक बिस्तारै बन्दै जान्छ, समाजले स्वीकृति दिने क्रमहरू बढिराखेको छ भने अब आर्थिक मूलधारमा कसरी ल्याउने भन्ने कुरा अर्को छ। खास गरिकन औपचारिक क्षेत्रहरूमै विभेदहरू छ, शिक्षा क्षेत्रमै विभेद छ, जागिर खानलाई गाह्रो छ, त्यसपछि व्यापार बिजनेस व्यवसायहरू गर्नको लागि पनि अझै पनि चुनौतीहरू थुप्रै छन्। त्यो भएर यो आर्थिक सांस्कृतिक कुराहरूतिर अब अगाडि बढ्नुपर्छ भने खास गरिकन आर्थिक कुराहरूमा घरहरूबाट परिवारहरूले निकालिदिने छ, विद्यालयहरूमा राम्रो शिक्षा दिँदैन, त्यसको लागि चाहिँ थुप्रै कामहरू त अझै पनि बाँकी छ। तर यो चाहिँ सफलता एकदमै ठुलो हो, ऐतिहासिक पनि हो। अब दक्षिण एसियामै पहिलो यसरी कानुनी रूपमै फारमै परिवर्तन भएर तपाईँको चाहिँ आउने चाहिँ यो ठुलो कोसेढुङ्गा हो यो समुदायको लागि।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका पूर्व विदेश मन्त्री हेनरी किसिन्जरको 100 वर्षको उमेरमा निधन भएको छ। विश्वविख्यात कूटनीतिज्ञ किसिन्जरको कनेक्टिकट स्थित निवासमा निधन भएको किसिन्जर एसोसिएटले जनाएको छ।
किसिन्जरले तत्कालीन अमेरिकाका राष्ट्रपति रिचर्ड निक्सन र जेराल्ड फोर्डको कार्यकालमा विदेश मन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकारको भूमिका निर्वाह गर्नुभएको थियो। किसिन्जरले सन् 1973मा नोबेल शान्ति पुरस्कार समेत प्राप्त गर्नुभएको थियो। भियतनाम युद्ध रोक्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै स्विडिस एकाडेमीले किसिन्जर र भियतनामी कूटनीतिज्ञ ली डक थोलाई त्यस वर्ष संयुक्त रूपमा नोबेल शान्ति पुरस्कार दिएको थियो। कूटनीति सम्बन्धी थुप्रै पुस्तक लेखेका किसिन्जरको पछिल्लो पटक अप्रेल 2022मा Leadership Six Studies in World Strategies book समेत प्रकाशित भएको थियो। जीवनको उत्तरार्धसम्म समेत सक्रिय रहेका उहाँले गत जुलाईमा बेजिङ भ्रमण गरी चिनिया राष्ट्रपति सी चिनपिङसँग भेटवार्ता गर्नुभएको थियो। किसिन्जरले सन् 1970को दशकमा कूटनीतिक रूपमा एक्लिएको चीनलाई विश्व मञ्चमा उपस्थित गराउन महत्त्वपूर्ण भूमिका समेत खेल्नुभएको थियो। 1973मा उहाँ अमेरिकी विदेश मन्त्री बन्नुभएको थियो।
इजरायल र हमासबीच अस्थायी युद्धविराम थप एक दिन लम्ब्याउने सहमति भएको छ। इजरायल र हमासबीचको संवादका लागि मध्यस्थता गरिरहेको कतारले दुई पक्षबीच थप एक दिन युद्धविराम लम्ब्याउन सहमति भएको जानकारी दिएको हो। यसअघि इजरायल र हमासबीच सुरुमा 4 दिन अस्थायी युद्धविराम गर्ने सहमति भएको थियो। त्यसपछि मंगलबार पुनः 2 दिन युद्धविराम लम्ब्याउने सहमति भएको हो। हमासले थप बन्धक छोड्ने बताएपछि युद्धविराम लम्ब्याउन इजरायल सहमत भएको हो। अहिलेसम्म हमासले 97 जना बन्धक छाडेको टाइम्स अफ इजरायलले जनाएको छ, जसमध्ये 73 जना इजरायली र 24 जना विदेशी नागरिक रहेको बताइएको छ।
अब खेल प्रसङ्ग। विभागीय team Tribhuvan army club KP Oli cup राष्ट्रिय T20 cricket प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालाको क्रिकेट मैदानमा आज भएको सेमी फाइनलमा बागमती प्रदेशलाई 4 विकेटले हराउँदै आर्मीले उपाधि यात्रा तय गरेको हो। बागमतीले दिएको 128 रनको लक्ष्य आर्मीले 15 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। आर्मीको जितमा भीम सार्कीले सर्वाधिक 39 रन जोडे। बागमतीका कप्तान सन्दीप लामिछानेले 2 तथा प्रतीश जीसी, इशान पाण्डे, सोनु देवकोटा र रित गौतमले समान 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 127 रन बनाएको थियो। बागमतीका लागि प्रतीश जीसीले 50 रनको अर्धशतकीय इनिङ्स खेले पनि जितका लागि पर्याप्त भएन। आर्मीका साहब आलमले 4 तथा सोमपाल कामीले 2 विकेट लिए। विवेक यादवको नाममा 1 विकेट रह्यो। यसैबीच अहिले दोस्रो सेमी फाइनलमा अहिले विभागीय टिम नेपाल एपिएफ क्लब र मधेस प्रदेश बीच प्रतिस्पर्धा भइरहेको छ र मधेस प्रदेशले एपिएफलाई जितका लागि 198 रनको लक्ष्य प्रस्तुत गरेको छ। पहिले ब्याटिङ गरेको मधेस प्रदेशले 6 विकेटको क्षतिमा 197 रन जोडेको हो र अहिले जवाफी ब्याटिङ थालेको एपिएफ क्लबले 2 विकेटको क्षतिमा 59 रन बनाएको छ र 8 ओभरको खेल समाप्त भएको छ। यस हिसाबले पुलिसलाई आर्मी एपिएफलाई जितको लागि 71 बलमा 138 रन आवश्यक पर्छ र उसको 8 विकेट बाँकी रहेको छ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथ आउनेछौँ। तबसम्मका लागि नवीन र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।